सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुहोस्, हार्दिक अनुरोध गर्न चाहे। उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
वडाका वडा सदस्यज्यूहरू, प्रशिक्षकज्यूहरू, यस गुठीका नायकज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आमा समूहका सदस्यज्यूहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यो डम्फु कार्यक्रम गर्नको लागि चाहिँ यो धेरै अगाडिदेखि सोचिराखेको थियौँ, तर बजेटको अभावको कारणले हामीले काम गर्न सकिरहेको थिएन। यसै क्रममा हामीसँग जम्मा वडामा 1 लाख रुपियाँ मात्र बजेट थियो। त्यो 1 लाख रुपियाँले चाहिँ हामीले यो धोर्जे दाईको सल्लाह अनुसार हामीले डम्फु किन्यौँ। डम्फु किनेर 1 लाख रुपियाँ थियो, 1 लाख रुपियाँ त सक्यो, तर प्रशिक्षण गर्ने, तालिम गर्ने चाहिँ रकम नभएको कारणले चाहिँ अन्जोलमा परिरहेको अवस्थामा थियो। अनि पछि दाईसँग सल्लाह गर्दाखेरि दाईले चाहिँ एकैछिन त्यही क्रममा दाईले के भन्नुभयो भने, मैले चाहिँ मेरो व्यक्तिगत सोचले चाहिँ के सोचिरहेको थिएन, अर्को वर्ष गरौँ, अर्को वर्षमा अलिकति बजेट छुट्याउँला, त्यो पछि चाहिँ तालिम गरौँ, प्रशिक्षण दिउँ महिला दिदीबहिनीहरूले भन्ने चाहिँ मेरो सोच थियो। तर दाईले अर्कै कुरो गर्नुभयो। दाईले चाहिँ प्रशिक्षण हामी आफैले दिउँला, प्रशिक्षणको लागि बजेट पनि चाहिँदैन, केही पनि गर्दैन, हामीले केही गर्नु पर्दैन, हामी आफ्नै तर्फबाट गर्छु भनेर चाहिँ भन्नुभयो। र उहाँले यो कार्यक्रमलाई अगाडि बढाउनु भयो। दुईजना दाईहरूले चाहिँ, जस्तै म सम्झिन चाहन्छु, दोर्जे दाई, राजु दाई तौलुङको, उहाँहरू दुईजनाले चाहिँ यो कार्यक्रम सुरु गर्नुभयो र महिला दिदीबहिनीहरूले चाहिँ यति राम्रो डम्फु बजाउने चाहिँ तालिम दिनुभयो, बजाउन सक्ने, गीत गाउन सक्ने बनाउनु भएको छ। उहाँहरू दुईजनाले चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो डम्फु भने चाहिँ हाम्रो तामाङ जातिको, डम्फु र टुना चाहिँ हाम्रो तामाङ जातिको पहिचान हो। कस्तो भने जस्तै।
आउँदाखेरि सकिन्छ टुङ्ना पनि राख्ने उ गरौँ, किन टुङ्ना चाहिँ अलिकति महँगो पर्छ। होइन, एउटा डम्फु चाहिँ प्रत्येक घरको तामाङ त्यसको महत्त्व छ। एउटा तामाङ भनेर आफ्नो चिनारीको लागि कोही मान्छे आउँदा तपाईँले एउटा डम्फु चाहियो भनेर निकाल्न सक्नु भएन भने हामी तामाङ नहुने रहेछ। सम्धिजीलाई पिन्च त्यही कुराबाट भएको छ। यहाँ उहाँले भन्नुभएको थियो फुलकुमार बोन्जन नाम सुन्नु भएको होला सायद वर्तमानमा, होइन त? उहाँ आउनुभयो, उहाँको घर सिन्धुली, उहाँहरू चाहिँ फेरि ब्यारेकमा सँगै पहिला काम गर्नुभएको। अब उहाँहरूको चाहिँ ल त अब जोडा भन्नुहुन्छ हाम्रो आर्मीको भाषामा। अब यसो हाम्रो तामाङको छोराको बे यसो एउटा डम्फु त निकाल्नु पऱ्यो भन्दाखेरि डम्फु एउटा नहुँदाखेरि एकदमै ग्लानी फिल भएछ उहाँलाई। हेर म यसो यो ठाउँको बासिन्दा भनेपछि हामीले पनि भोलि कोही मान्छे आउँदाखेरि सकिन्छ टुङ्ना पनि राख्ने उ गरौँ, किन टुङ्ना चाहिँ अलिकति महँगो पर्छ। होइन, एउटा डम्फु चाहिँ प्रत्येक घरको तामाङमा चाहे बजाओस् चाहे नबजाओस् त्यो हुनुपर्छ। तर एउटा कुरा मलाई विश्वास चाहिँ के छ भने तपाईँको अगाडि डम्फु यदि घरमा राख्नुभयो भने तपाईँको परिवारले बजाउन सक्नुहुन्छ। डम्फु सिक्नलाई खासै गाह्रो छैन। कोही मान्छे आएर यसरी कसरी बजाउने भन्दाखेरि बजाउने सक्ने सम्मको पनि हुनु पर्यो। अनि मात्रै हामीले चाहिँ बल्ल म तामाङ हो भन्ने कुरामा अनि गर्व चाहिँ बल्ल गर्न सकिन्छ। अब त्यति मात्रै होइन, हामीले विगतका दिनमा डम्फु बजाएर नाचेर गाएर मात्रै होइन, अब यसलाई व्यापारीकरण गर्ने हिसाबमा पनि सिङ्गो नगरपालिका पनि लागिरहेको अवस्था छ, हामी पनि लाग्छौँ। हाम्रो सम्धिजीको टिम हुनुहुन्छ, जस्तै उहाँ आफ्नै हिसाबले होटेलतिर कता कता यही बुढानीलकण्ठको पनि हामीले टुसालको पनि ती होटेलहरू चाहिँ हाम्रो टिम बनाएर बजाएर लगेर गएर त्यहाँ पनि हामीले कार्यक्रमहरू देखाउन सक्छौँ। यहीँ यत्रो ठुलो पार्क भिलेज छ, ती पनि हाम्रा कार्यक्रमहरू पनि लगाएर हामीले सांस्कृतिक कार्यक्रम देखाएर पनि हामीले आय आर्जनहरू गर्न सक्ने अवस्थाहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ म तपाईँलाई के भन्न सक्छु भने अब यो छोटो समयको बेला भयो, अन्तिम अन्तिममा यो कार्यक्रम सम्पन्न गर्न सक्ने पनि भयो। अनि श्याम भाइले 1 लाख रुपियाँ सदाई यो हाम्रो वडामा यो डम्फु प्रशिक्षण गर्नको लागि कता के गर्ने भन्नुभयो उहाँले। तपाईँ ढुक्क हुनुहोस्, त्यो 1 लाखले जति आउँछ डम्फु किनेर लिएर आउनुहोस्, प्रशिक्षकको लागि प्रशिक्षक भत्ता भनेर 1 रुपियाँ तपाईँले छुट्याउनु पर्दैन। म डाँडा गाउँको लागि भनेर दिनु नि पर्दैन, डाँडा गाउँमा पनि डम्फु छ, ठुलो गाउँमा पनि छ, चिसिनीमा पनि छ, जति आउँछ टुसालमा लगेर बाँडिदिनुहोस्। अनि त्यसपछि देखा जाग्यो भनेपछि त्यो कार्यक्रम सफल भयो, वडाले पनि सहयोग गर्यो। अहिले 20-22वटा भन्ने डम्फु आएको छ र यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। र फेरि यो बसन्तली आमा समूहको लागि भनेर फेरि टुङ्ना प्रशिक्षणको लागि 50,000 छुट्याउनु भएको रहेछ उपमेयरज्यूले। त्यो कार्यक्रमले गर्दाखेरि पनि हामीले यो टुङ्नाको प्रशिक्षण कार्यक्रम गऱ्यौँ। अब म जनप्रतिनिधिज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो अलिकति केही ठुलो भोल्युममा अलि राम्रोसँग व्यवस्थित तरिकाले सिकाउनको लागि उहाँहरूले पनि यहाँ वडाको प्रतिनिधिज्यूहरूले पनि अलिकति चासो दिइदिनु पर्यो। त्यसमा चाहिँ केही नभए 10वटा, 10देखि 15वटासम्म टुङ्ना किनेर त्यसलाई मजासँग 5-6 महिना चाहिँ कन्टिन्यू सिक्न सक्नेसम्मको व्यवस्था यदि गरिदिनु भयो भने हाम्रो ठाउँमा हामीले पनि यो डम्फु अथवा यो अलि व्यवस्थित तरिकाले अझ राम्रोसँग अलि लामो समयसम्म सिकाउन सक्यो भने केही नभए 8-10 जना टुङ्ना बजाउने टिम हामीले निकाल्न सक्यो भने भोलि पक्कै पनि बुढानीलकण्ठको एउटा ठुलो सम्पत्ति हुनेछ, बुढानीलकण्ठको लागि एउटा शान हुनेछ, बुढानीलकण्ठको लागि एउटा चाहिँ धेरै तपाईँले पुस्ता पुस्तासम्म पनि फलानाको पालामा यसरी चाहिँ भएको थियो भन्ने खालको सम्झिरहनेछ भन्ने यहाँहरूलाई म अनुरोध गर्दै जुन आजको कार्यक्रममा अब यो खादा लगाएर सम्मान गरिदिनु भयो, गुरु त अब सानो सानो नानीहरूको त हो, 30 वर्ष भइसक्यो पढाउन सुरु गरेको, यहाँहरूले पनि जुन खालको सम्मान गर्नुभयो यो सम्मानको लागि यहाँहरूलाई हामी दुवैजनाको तर्फबाट यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदै पक्कै पनि आगामी दिनहरूमा पनि यहाँहरूको लागि हामीले जानेका सिकेका कुराहरू यहाँहरूलाई सिकाउनेछौँ र यो सिकाइलाई कसरी हुन्छ निरन्तरताको रूपमा जोड्नेछौँ भन्ने यहाँहरूलाई पनि जानकारी दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। लासो फ्याफुल्ला थुचेसे।
तानिदिन्छ, अरूले ठाउँ दियो भने हामी जाने होइन। हाम्रो कौशलता, हाम्रो कुशलता हामी अगाडि बढेर देखाउने हो। भोलि आफ्नो महत्त्व अरूलाई देखाएर यो मान्छे यस्तो रहेछ भने हामीले देखाउने हो। अरूले तानेर, अरूले लगेर, अरूले पुऱ्याएर त्यो दिगोपन हुँदैन। त्यसैले तसर्थ हजुरहरूसँग सामग्री आइसकेको छ, कला सिकिसक्नु भएको छ, प्लेटफर्मको लागि हामी ताकेता गर्छौँ। हाम्रै ठाउँबाट, हाम्रै समाजबाट यो सुरुवात गर्नुपर्छ। किन भन्दाखेरि यो सिकेको कुरा लुकाएर हुँदैन। हेर्नुहोस्, किन भन्दा अहिलेको 5 नम्बरको प्लेटफर्म धेरै राम्रो छ। होमस्टे लगायत हाम्रो विभिन्न टुरिज्म सेक्टरहरू छन्, विभिन्न अरू ठाउँहरू छन्, सबैमा हामी तपाईँहरूको साथमा साथ दिएर एप्रोच गर्छौँ, तपाईँहरूलाई राम्रो प्लेटफर्म बनाउँछौँ। यो हाम्रो वडा टिमको प्रतिबद्धता हो।
सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुहोस्, हार्दिक अनुरोध गर्न चाहे। उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
विवेक चेतना जाग्न पर्छ।
विचारवान हुनुपर्छ, वेगवान हुनुपर्छ। कसैले दुई शब्द कुरा गरेर हामीलाई निन्दा भर्त्सना गर्यो भने चार शब्द फर्काएर तर्क दिन सक्ने हुनुपर्छ। त्यो चिजको लागि हामी पनि, म पनि, यो राणा तामाङ बुद्धि के भन्छ हाम्रो दोर्जे तामाङ, उहाँहरू हामी सामाजिक अभियन्ता बनेका हौँ। हामीले यसरी कुरा गर्दा आज यो वर्गमा आउँदा यो कुरा गर्यो, अन्य समुदायमा गर्दा अरू समुदायको पनि कुरा गर्छौँ। हामी सबैको साझा जनप्रतिनिधि हौँ, तर मेरो कुल, मेरो वंशको धर्मको कुरा मैले पनि गर्न पाउँछु जसरी अरूले गर्नुहुन्छ। म जनप्रतिनिधि हुँ। तामाङको बिचमा जाँदा मैले तामाङको वर्ग उत्थानको कुरा गर्नुपर्छ, शेर्पाकोमा जाँदा शेर्पाको उत्थानको कुरा गर्नुपर्छ, नेवारकोमा जाँदा नेवारको उत्थानको कुरा गर्नुपर्छ, क्षेत्री ब्राह्मण आर्य समुदायमा जाँदा उसकै समुदायको कुरा गर्नुपर्छ। यो साझा धर्म र धर्मनिरपेक्षताको अभ्यासको चरणमा पनि छौँ। त्यसकारण कसैले कसैको धर्म, संस्कृति, जातीय कुराको निन्दा भर्त्सना होइन, आफ्नो कुरा गरौँ, उठौँ। यो डम्फु हिजै मेमेले बजाएको डम्फु किन आज बल्ल सिक्दैछौँ हामी? यतिका वर्ष हामी कहाँ गयौँ, के गर्यौँ, के भयौँ? आत्मसमीक्षा गर्नुहोस्। नेवारहरू हेर्नुहोस् त, सबैभन्दा बलशाली संस्कृतिमा उनीहरूको संस्कृति हराएन, विच्छेद भएन। हो, के के नयाँ पुस्ताले त्यो विषयलाई छाड्यो, तर छाडे तापनि नेवारी संस्कार र संस्कृति निरन्तरता दिने एउटा टिम लागिरह्यो, लागिरह्यो। र अहिले नेवारी संस्कृति राष्ट्रिय संस्कृतिमा हो भनेर सबैले माने पनि नमाने पनि बोक्ने हैसियतमा पुगेको छ। फेसन डिजाइनमा हाकु पटासी एउटा मोडलको रूपमा इस्टाब्लिस भइसक्यो। त्यसको तुलनामा हाम्रो पोसाकहरू अझै हुन सकेको छैन। धिमी बाजा जसरी बज्दा काठमाडौँ तरङ्गित हुन्छ, डम्फु र टुङ्ना बज्दा त्यसै गरी काठमाडौँ तरङ्गित हुन पर्यो, अझै हुन सकेका छैन। हामी क्रमशः उठ्दैछौँ। त्यसकारण तपाईँहरू देखेर यति आशा लाग्यो, ऊर्जा लाग्यो कि हामीलाई पनि बोल्ने ठाउँमा तपाईँहरूको उपस्थितिले ऊर्जा दिन्छ, प्रेरणा दिन्छ। र अब रोएर होइन, जितेर देखाउने सङ्कल्प तपाईँहरू देख्दा हामीलाई भएको छ। त्यसकारण यो चिजलाई सधैँभरि सम्झनुहोस्। नगरपालिकाले यो सिकाएको चिज हाम्रो पनि तपाईँहरूसँग सपना जोडिया छ, भावना जोडिया छ, उद्देश्य जोडिया छ। र हामी जनप्रतिनिधि हौँ वा नहौँ, तर हामीले हुर्काएको समूहभन्दा एउटा माया जोडिया छ। त्यसकारण यो चिजलाई बजाउने, यो चिज मार्फत उभिने एउटा कला हामीले जान्यौँ। अब राजनीतिमा, समाजसेवामा, टोल सुधार समितिमा, उपभोक्ता समितिमा, विद्यालय व्यवस्थापन समितिमा, सङ्घ संस्थामा कहाँ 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 जोडिने हो, जोडिनुहोस् र आफूलाई अब्बलता साबित गरेर देखाउनुहोस्। केही चिजको कमी छैन यति बेला। तपाईँहरूलाई सिकाउने, अगाडि बढाउने, फेरि पनि हामी अरू चिजमा पनि अगाडि बढाउनको लागि हामी पछाडि छौँ, हामी छौँ। त्यसैले यो नगरपालिकाले यो आउने वर्ष लोछार पनि उत्सवमय हुन्छ। योपालि हामी स्ट्रिट फेस्टिभल गर्छौँ, उत्सवमय हुन्छ। योपालि डम्फु टुङ्नाको मात्रै टार्गेट गरेर हामी कन्सर्ट गर्छौँ, डम्फु कन्सर्ट। बुझ्नुभयो नि, सबै वडासँग बरु अलिअलि पैसा हाल भन्छु, जहाँ जहाँ जुन जुन वडा अध्यक्षले मान्नुहुन्छ, तर एउटा कन्सर्ट गर्ने रहर छ। यो कन्सर्टमा एकपटक डम्फु टुङ्ना हुन्छ, एकपटक हाम्रो नेवारी बाजा बज्छ। हामी आफ्नो मौलिक कन्सर्ट गर्छौँ, गर्ने हो। अर्को वर्षको हो, अर्को वर्ष त चुनाव लाग्छ, हामी यतातिर समय दिन पनि नभ्याउने स्थिति हुनसक्छ। चुनावी वातावरणले त्यो केही आचार संहिताले पनि अलिअलि बाध्य बनाउँछ। यो वर्ष हामी विविध क्रियाकलापहरू गर्छौँ। एउटा गौरव के लागेको छ भने मलाई यो भसन्थली तामाङ समूह भनेर हामीले सुरुवात गऱ्यौँ। भसन्थलीबाट दुईटा नानीले मात्रै प्रतिनिधित्व गर्नुभयो। धेरै दुःख गरेर दुःख गरेर दुःख गरेर हुर्काएको त्यो टिम कहाँ जानुभयो नानीहरू? खै धेरै दुःख गरेर हुर्काएको टिम कोही सिक्न आउनु भएन, दुईजना आउनुभयो। म पनि रिस उठेर एकचोटि पनि मिटिङ बस्न पनि गएको छैन। एउटा बाटो देखाएपछि त्यो बाटोमा त हिँड्न जान्नु पर्यो नि, परेन? पर्यो कि परेन? पर्यो नि। अब।
यो बाटो देखायो तपाईँहरूलाई, अब तपाईँहरू हिँड्ने हो, तपाईँहरू लाग्ने हो, तपाईँहरूले नछोड्ने हो। नयाँ नयाँ सिर्जना, मोलम गीत सिर्जना गर्ने, स्वागत गीत सिर्जना गर्ने, हैन, नयाँ चाहिँ सेलो सिर्जना गर्ने, त्यसमा प्र्याक्टिस गर्ने। त्यसरी नगरपालिकाले बाटो देखाउँछ, अभिभावकको भूमिका निर्वाह गर्छ। बाँकी यात्रा तपाईँहरूको, तपाईँहरूलाई साथ हाम्रो छ, हामीलाई साथ तपाईँहरूको चाहिन्छ। त्यसैले यिनै चिजहरू राख्दै म धेरै कुरा नबनाऊ। आज गुरु पूर्णिमामा यति राम्रो भव्य कार्यक्रम, केक पनि काट्यौँ, नाच्यौँ पनि, हैन, रमाइलो पनि गर्यौँ। यो चिजले एउटा भावनात्मक प्रेम अझ बढी फैलिएको छ। तपाईँहरू सबैलाई हार्दिक बधाई, सिकाउने गुरुजीहरूलाई विशेष धन्यवाद। मैले जहाँ जाँदा पनि एउटा चिज भन्न छोडेको छैन, हाम्रो बुढानिलकण्ठ नगरपालिकामा डम्फुको स्रोत केन्द्र हाम्रो बुढानिलकण्ठ तौलुङ। तपाईँलाई डम्फु चाहियो भने नगरपालिकामा आउनुहोस्, जहाँ पनि भन्न छोडेको छैन। डम्फुको स्रोत केन्द्र अब बुढानिलकण्ठ हो भन्ने स्थिति लैजानुपर्छ। यो डम्फु सबैले यो नगरपालिकाले दियो।
समापनको लागि उहाँले अनुरोध गरिदिनु हुन भनेर उहाँले अनुरोध गर्नुभएको छ। र अन्तमा आदरणीय सम्पूर्णमा हाम्रा प्रशिक्षकज्यूहरूमा र हाम्रा व्यवस्थापकमा सम्पूर्ण हाम्रो टिम, हाम्रो दिदीबहिनीहरूमा जसले चाहिँ हामीलाई एकदमै व्यवस्थापन गरेर चाहिँ सहयोग गरिदिनु भएको छ र सम्पूर्ण बल लगाएर प्रशिक्षक दिनुहुने हाम्रा प्रशिक्षकज्यूहरूमा पनि म एकदमै धन्यवाद दिँदै यस कार्यक्रमको चाहिँ समापन भएको चाहिँ घोषणा गर्दै गर्न चाहन्छु। नमस्कार, धन्यवाद।